यो बाटो हिँडेको कतिवटा ट्रेक हिँडिसक्यो होइन, अझैसम्म पनि यो बाटो क्या त्यस्तै।
मर्दी गयो, घुमाइ गयो।
4-5 वर्ष अगाडि हिँडेको यो बाटो ट्रेकिङ अहिलेसम्म यस्तै। कहिले बन्ने रहेछ पनि यार।
धेरै नै होइन कि है, यति हुन्छ नि, कति नै होला यो 3-4 किलोमिटर, 3 किलोमिटर पनि छैन।
अहिले चाहिँ हाम्रो चाहिँ कफी ब्रेक, लुम्ले कफी। अब कफी खाएर चाहिँ अब पानी पनि परेछ, रेनकोट पनि लाएर अब हामी चाहिँ जाने तर्फमा। ल अब त पानी नि परिएछ, अब पानीमा रुच्दै हामी चाहिँ यात्रा पनि पानीको मजा, पानीको यात्राको मजा,
We are in ride. Yo, guys, we are in ride.
New adventure होइन। ल सुस्त सुस्त अब राम्रो तरिकाले जाऊँ।
एकदमै
ल साथीहरू,
एकदमै पानी परेछ, सेफ ड्राइभ गर्नुपर्छ, एकदमै हामी सेफली जान्छौँ।
गण्डकी गोल्डन ब्रिज,
त्यति केही भनेको छैन कि रहेछ कि होइन, केही भन्यो भने अघिको लामो यताको पारी गएर आउँदा त
नेपालको सबभन्दा लामो सस्पेन्सन ब्रिजमा आएका छौँ हामी। यो चाहिँ बागलुङमा पर्दो रहेछ, नेपालकै सबभन्दा लामो।
होइन बाटो यो हुन्छ नि खोला यस्तो यहाँ पुलेको कि वाइड।
यो हामी संसारको सबैभन्दा लामो पुलमा छौँ साथीहरू।
भ्लग हो, भ्लग होइन यार। आम्मा त्यहाँ होइन त दाइ।
ल हामी नेपालको सबभन्दा लामो पुलमा चाहिँ यसो फोटो भिडियो बनाउँदै रमणीय दृश्य।
के अब चाहिँ हामी चाहिँ खाना खाने बेला भयो।
टाइम ट्राभल गरे जस्तो
ल अशोक सर, अब हामी खाना
यस नमस्कार। फाइनली हामी रिच गऱ्यौँ है। कठिनाइ त थियो है, तर पनि हामी आइपुग्यौँ फाइनली। धेरै कुराहरू देखाउन चाहिँ पाइएन किन अँध्यारो थियो होइन, बाटो चाहिँ पानी परेर एकदमै हिलाम्बे थियो है, साह्रै जोखिम चाहिँ थियो। अझ देखाउन भोलि हामी जहाँ फर्कँदाखेरि हामी यो कुराहरू देखाउँछौँ होला।
उज्यालोमा खिचिन्छ होइन, त्यतिखेर देखाउँला।
एकदमै हो होइन। अहिले यसरी हामी उज्यालोमा होइन यस्तो ठाउँमा देख्दाखेरि अलि राम्रो देखियो होला, तर साह्रै कठिनाइको यात्रा काटेर आएको हामी।
पानी परेर अलिकति जस मजै होला, राम्रै होला।
हजुर हो, राम्रै भयो त, एडभेन्चर चाहिँ भयो है आफ्नो रुममा है।
ल ल हिँड्नुहोस् हिँड्नुहोस्। ल ल
भोक लागिसकेको छ।
ल, गुड मर्निङ गाइस है। ल हामी चाहिँ यहाँ अब बिहान म्याग्दी, हामी चाहिँ तातोपानीबाट, यो चाहिँ हाम्रो रुमहरू।
Good morning एकदम हजुर, एकदमै हो।
ल तातोपानीबाट हेर्नुहोस् हाम्रो रुमबाट देख्ने भ्यू।
हजुर, ए यहाँबाट हेर्नुहोस् न, ओहो
आमामा
हेरेर छ ल।
ओहो यस्तो राम्रो देखेछ ल, यस्तो मिठो देख्यो ल, यस्तो आनन्द। यस भ्यू चाहिँ राम्रो देख्दो रहेछ यार।
यस पाउनु सर ल।
ल अब रेडी भएर गुरु अब हामी मुभ हुन्छौँ।
हजुर, हामी यहाँबाट मुभ हुन्छौँ एकदमै।
अब हामी कता रे?
तातो पानीतर्फ हामी लाग्छौँ अब।
तातोपानी हो ए, अनि त्यो पछि चाहिँ नारच्याङ हाम्रो मेन टार्गेट।
हजुर, नार्च्याङ। हजुर।
ल हाम्रो डर साहब पनि रेडी हुँदै हुनुहुन्छ। उहाँले ब्रस नल्याएर जुगावट गर्दै हुनुहुन्छ, हातले माझ्दै हुनुहुन्छ। ल ल त है त। Good morning from Tatopani. हामी चाहिँ आज चाहिँ अब चाहिँ नारच्याङ झर्नातिर जाँदैछौँ। हामी चाहिँ अब चेकआउट भयो यो होटलबाट। हामी चाहिँ आज हिजो बेलुका चाहिँ यो होटल नेचुरल स्प्रिङ भन्ने होटलमा बसेको थियो है। अब चाहिँ बिहानको 7 बजे छ, नार्च्याङतिर लाग्छौँ। वेदर पनि राम्रो छ, हिमाल पनि अलिअलि खुल्लिएछ, माउन्टेन्स त्यो पनि देखेछ। ओके हुन्छ त। यो चाहिँ नार्च्याङ चाहिँ यो पुलबाट रहेछ। माथि चाहिँ यो नार्च्याङ यो पुलबाट चाहिँ नार्च्याङ झर्ना। त्यहाँ तल बाइक पार्क गरेँ। अब चाहिँ यहाँबाट चाहिँ अलिकति हाइकिङ, साथीभाइहरूको भिडियो सुट भइरहेछ। ल त्यहाँ बाइक पार्क गरेर अब योबाट चाहिँ यो भर्याङहरूबाट चाहिँ माथि चढ्ने रहेछ। नार्च्याङ झर्ना चाहिँ त्यो हो, त्यहाँ पुग्नुहुन्छ। वटा वाटर लाग्छ स्लो तरिकाले। अब झर्नातर्फ लाग्दैछौँ हामी। हाम्रो नयाँ लोकल पोखरेली केटो भ्लगिङ गर्दै हुनुहुन्छ पोखरेली केटो म।